ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीवादिभीकृतकुलवारिधित्नं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं मण्डङ्गरार्यं गुरुवर्यमीडे। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्ते सुश्रुतं भाष्ये मतं ध्यातं हृदं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रम। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि। तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्ति शान्ति शान्ति। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ आप्याय श्रीमेट्यो आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं। माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मनिरते उपनिषद्धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्ति शान्ति शान्ति। प्रथम सूत्रद्वारा यस ब्रह्मसूत्रमा प्रथम सूत्रद्वारा व्याजीले ब्रह्मलाई जिज्ञासा बताउनुभयो, ब्रह्मको जिज्ञासा गर्नुपर्छ भनेर। अब दोस्रो सूत्रमा जिज्ञासा ब्रह्मको लक्षण बताइयो। तेस्रो सूत्रमा ब्रह्मलाई अनुमान आदि प्रमाणद्वारा सिद्ध गर्न सकिँदैन, ऊ जगत कारण ब्रह्मलाई शास्त्रद्वारा नै सिद्ध गर्न सकिन्छ, ब्रह्मशास्त्रकै प्रमाणवाला हुन् भनेर बताइयो। चौथो सूत्रमा असीमित आनन्द रूप निरवधिक निरतिशय आनन्द रूप भएको हुनाले ब्रह्म परम पुरुषार्थ रूप भएको हुनाले पुरुषार्थत्वेन शास्त्रका साथ सम्बन्ध भएको हुनाले परमात्मा शास्त्र प्रतिपाद्य वेदान्त प्रतिपाद्य हुन्छन् भनेर बताइयो। ब्रह्मलाई वेदान्त प्रतिपाद्य सिद्ध गरियो पुरुषार्थ रूप भएको हुनाले। अब चार सूत्रबाट यसरी ब्रह्मको जिज्ञास्यत्व र शास्त्रिक समधिगम्यत्व यो सिद्ध गरेर जगत कारण ब्रह्मलाई पाँचवाबाट सुरु गरेर अनि पाद समाप्ति पर्यन्त जीव र ब्रह्म जगत कारण हुन सक्दैनन्। जगत कारणत्वेन सत्स सदादि शब्दद्वारा जीव या प्रकृतिलाई बताएको होइन भनेर यहाँ बताइन्छ। त्यसमा सर्वप्रथम सत् शब्दद्वारा प्रधानलाई बताएको होइन, आनुमानिक प्रधानलाई बताएको होइन भनेर प्रधानलाई निषेध गर्ने यस प्रकरणमा 8 सूत्र छन्। ईक्षत्यधिकरणमा 8 सूत्रद्वारा 8 हेतु उपस्थित गरेर प्रधान सत्शब्दवाच्य होइन, सत्शब्दलाई बताएको होइन भनेर सूत्रकारले यो सिद्ध गर्दै हुनुहुन्छ। पहिलोमा ईक्षते न शब्दम, अशब्दम भनेको आनुमानिक अनुमानले सिद्ध जो प्रधान हो त्यो प्रधान जगत कारणवादी सदादि शब्दद्वारा जगत कारणत्वेन प्रतिपादित हुन सक्दैन, किनकि ईक्षते जगत कारणको व्यापारवाची चेतन रहने ईक्षति शब्दको प्रयोग गरेको हुनाले, ईक्षति व्यापार बताउनेवाला शब्द प्रयोग भएको हुनाले प्रधान जगत कारण हुन सक्दैन। अशब्दम न ईक्षते बताइयो। दोस्रो यसमा यो ईक्षत्यधिकरणको द्वितीय सूत्रद्वारा गौणश्चेतनाथ शब्दात् भनेर गौण ईक्षण, मुख्य ईक्षण प्रधानमा सम्भव नभए पनि गौण अप्रधान ईक्षण सम्भव हुन सक्छ र तब सदा सत् शब्दले जगत कारणत्वेन प्रधानलाई नै भन्नुपर्छ भनेर फेरि शङ्का गरियो। शङ्का गरेपछि गौणचेतनात्मक शब्दात् गौण ईक्षण स्वीकार गरेर अनि प्रधानलाई जगत कारण मानौँ भनेर यो भन्दा उचित छैन, किनकि आत्मशब्दात अगाडि गएर त्यस जगत कारणलाई आत्मशब्दको प्रयोग गरिएछ। स आत्मा तत्त्वमसि भनेर आत्मा भनेछ। त आत्मा जब भनिसकेपछि फेरि अचेतन अनात्मा यो प्रधानलाई जगत कारण मान्न सकिँदैन। अब आयो अर्को हेतु बताइन्छ। यहाँसम्म हिजो हामीले चिन्तन गरेका थियौँ। दुई सूत्रसम्म भएको छ,
गौणस्य त्यहाँसम्म।
यो पनि भएको छ। अब तन्निष्ठस्य मोक्षोपदेशात् अरू पनि हेतु बताइन्छ। प्रधान यतश्च प्रधानात् अर्थान्तरभूतम सत्शब्दाभिहितम। प्रधान जो प्रकृति हो त्यो सत्शब्दले बताइएको होइन, अपितु प्रधानदेखि अतिरिक्त सत्शब्दले बताएको जगत कारण रूपमा त्यो अतिरिक्त कुन हो? ब्रह्म हो। किन भनेपछि हेतु दिइन्छ सत्शब्दाभिहित तत्त्वनिष्ठस्य मोक्षोपदेशात् तन्निष्ठस्य मोक्षोपदेशात्। सत्शब्दले जुन तत्त्वलाई बताएको छ त्यसमा निष्ठा राख्ने, त्यसको उपासना गर्ने साधकलाई मोक्षको उपदेश गरिएछ, मोक्ष हुन्छ भनेर। श्रुतिवचन यो छ, तस्य तावदेव चिरम यावन्न विमोक्षे अथ सम्पत्स्ये। तस्य माने जो सद्निष्ठ हो, सत्कारण जो सत्तत्वले बताइने तत्त्व हो त्यसमा निष्ठा राख्ने, त्यसको उपासना गर्नेवालाको मोक्षमा तब तकको विलम्ब छ। तस्य तावदेव चिरम, सन्निष्ठ पुरुषको त्यति नै विलम्ब छ जब तक यो प्रारब्धले प्राप्त शरीरदेखि ऊ छुट्दैन। तस्य तावदेव चिरम, त्यो सद्विद्यानिष्ठलाई तावत त्यति समयको मात्र चिरममा नै विलम्ब हुन्छ। यावत जब तक न विमोक्षे, यो प्रारब्ध शरीरदेखि मुक्त हुँदैन, छुट्दैन, अथवा त्यो शरीर छुटेको अनन्तर नै सम्पत्स्यते ब्रह्मलाई प्राप्त गर्नेछ भनेर यसरी सन्निष्ठलाई मोक्षको उपदेश गरियो। ब्रह्म प्राप्ति नै मोक्ष हो। इति तन्निष्ठस्य मोक्ष उपदिश्यते, सन्निष्ठको मोक्ष बताइयो। जो सत् शब्दले जुन तत्त्वलाई बताएछ त्यसमा निष्ठा राख्ने, त्यसको उपासना गर्ने मोक्ष उपदेश गरियो। प्रधान कारणवादी साङ्ख्यहरूले पनि प्रधान निष्ठालाई मोक्ष मान्दैनन्, प्रधानोपासकलाई मोक्ष मान्दैनन्, अपितु संसार बन्धन हुन्छ। प्रधानदेखि भिन्न तत्त्वको ज्ञानले नै मोक्ष बताइएको छ। त्यस कारणले प्रधान कारणवादी जो सांख्य हुन् उनले पनि प्रधान निष्ठा से मोक्ष न त प्रधान निष्ठालाई मोक्ष हुन्छ भनेर स्वीकार छैन साङ्ख्यवालालाई पनि। अतएव यो प्रधान नभएर प्रधानदेखि अतिरिक्तलाई नै जगत कारण उपनिषदले बताएको सदादि शब्दले, किनकि प्रधान वो सत्शब्द वाच्य जो तत्त्व हो त्यसमा निष्ठा राख्नेलाई मोक्ष बताइएको छ। अर्को हेतु बताइन्छ, चौथा हेतु हेत्वा वचनाच्च। यदि प्रधान यहाँ यो सत् शब्दले सदैव स्वमिदम ग्रासित यस सत् शब्दले प्रधान यदि विवक्षित हुन्थ्यो, प्रधानलाई भन्ने यहाँ विवक्षा हुन्थ्यो भनेपछि तदा तस्य हेतुम, त्यसलाई हे त्याज्य रूपमा उपस्थित गर्नु पर्थ्यो। यदि प्रधानलाई प्रधान विवक्षित हुन्थ्यो सत् शब्दले यस उपनिषदमा जगत कारणत्वेन, तदा तब तस्य हेतुम अधेयत्वम त उच्यत, त प्रधानलाई हेतु त्याज्यत्वेन बताउनु पर्थ्यो र अधेयत्वेन ध्येय रूपमा छैन यो, यसको ध्यान नगर्नु भनेर दुईटा कुरा बताउनु पर्थ्यो। यदि यहाँ प्रधान विवक्षित हुन्थ्यो भने त्यसो भनेको छैन, हेयत्वेन बताइएको छैन, त्यो सत्शब्दवाच्य तत्त्वलाई अधेयत्व ध्येय छैन यो, यसको ध्यान नगर्नु भनेर पनि बताइएको छैन। न त तदुच्यते यो भनिएको छैन। नभनेको हुनाले यहाँ त अरू बताइन्छ मोक्ष साधन त ध्येयत्वमेव मात्र उच्यते, मोक्षको साधन भएको हुनाले त्यो तत्त्व त्यसको ध्येयत्व नै बताएछ। मोक्षको साधन रूपले सत्शब्दवाच्य तत्त्वलाई ध्यान गर्ने नै बताएछ। तत्त्वमसि उस जो सत्शब्दले जस्ता बताएछ त्यो तदात्मको अस्मि अहमि तदात्मक अहमस्मि भनेर ध्यान गर्नु, तदात्मक तिमी हौ, तत् सत्शब्दवाच्य ब्रह्मरूप ब्रह्मात्मक तिमी हौ भनेर यहाँ श्वेतकेतुलाई उपदेश दिएको छ। यदि प्रधान हुन्थ्यो, प्रधान विवक्षित हुन्थ्यो सत्शब्दले भनेपछि यसलाई त्याज्यत्वेन र अधेयत्वेन बताउनु पर्थ्यो। त्यो नबताएर मोक्षको साधन रूपले त्यसलाई त्यो तत्त्वलाई ध्येय रूपमा बताएछ, त्यसको ध्यान गर्नु भनेर।
चौथा हेतु हो प्रधान होइन भनेर। अब पाँचौँ बताइन्छ प्रतिज्ञा विरोधात इतश्च न प्रधानम। यस कारणले पनि प्रधान यहाँ सत् शब्दले विवक्षित छैन जगत कारणत्वेन, किनकि एक विज्ञान सर्वज्ञान प्रतिज्ञान विरोधात, प्रतिज्ञा विरोधात। यहाँ त एक विज्ञानले सर्वविज्ञान बताएछ सद्विद्याको आरम्भमा कि त्यस्ता तत्त्वलाई तिमीले गुरुसित सोध्यौ जुन एकलाई जान्नले, एकलाई श्रवण मनन निधिध्यान गर्नाले सबै ज्ञान हुन्छ भनेर बताइएछ। तो यदि प्रधानलाई जगतका यहाँ सत् शब्दले प्रधान कारणत्वेन, अरे जगत कारणत्वेन प्रधान यदि विवक्षित हुन्थ्यो तब त सत् यो एक विज्ञानले सर्वविज्ञानको पनि विरोध हुन्छ यस प्रतिज्ञाको। एक एउटालाई जान्नले, एउटा कारणलाई जान्नले सबैको ज्ञान बताइएको छ एक विज्ञानले सद्विज्ञान। अब प्रधान कारणवादमा प्रधानलाई यदि सत् शब्दले मानेर त्यसलाई जगत कारणत्वेन यदि बताउने विवक्षित हुन्थ्यो श्रुतिमा भनेपछि एक विज्ञानले सर्वविज्ञानको प्रतिज्ञा पनि विरोध हुन्छ। किन भन्दा सत्शब्दवाच्य तत्त्वज्ञानेन तत्कार्यतया चेतना चेतन सर्ववस्तु विज्ञानम। सत्शब्द जो तत्त्व हो, सत् शब्दले बताइने जो तत्त्व हो, त्यस तत्त्वको ज्ञानले त्यस तत्त्वको सत्शब्दवाच्य तत्त्वको कार्य रूपले चेतना चेतन वस्तु ज्ञानलाई जान्ने, चेतना चेतन सर्ववस्तु विज्ञानम येन श्रुतम श्रुतम भवति इत्यादिना प्रतिज्ञातम। सत्शब्दले बताइने तत्त्वको ज्ञानले उसको कार्य रूप जो चेतना चेतन सबै वस्तु हुन् उसको पनि ज्ञान हुन्छ भनेर येन श्रुतम श्रुतम भवति इत्यादि श्रुतिद्वारा प्रतिज्ञा गरिएको छ। त्यो जो छ त्यो प्रधान कारणवादमा विरुद्ध हुन्छ। सत्शब्दले प्रधानलाई भनेको प्रधान जगतको कारण हो भनेर यसलाई मान्ने हो भनेपछि यस पक्षमा एक विज्ञानले सर्वविज्ञान विरुद्ध हुन्छ, किनकि त्यस कारणको त चेतना चेतन सबै कार्य बताएको छ। जगत कारण वस्तुको चेतन अचेतन सबैलाई कार्य बताएर एक विज्ञानले चेतना चेतन रूप समस्त जगत कार्यको ज्ञान हुन्छ भनेको छ। यहाँ त चेतन प्रधानको कार्य हुन सक्दैन, प्रधान अचेतन भएको हुनाले अचित भागको त प्रधान ज्ञानले ज्ञान होला, चेतन जीवको ज्ञान हुन सक्दैन, किनकि अचेतनबाट चेतन उत्पन्न हुन सक्दैन। चेतनस्य प्रधान कार्यत्व अभावात्, चेतन जो तत्त्व हो त्यो प्रधानको कार्य होइन, हुन सक्दैन, किनकि अचेतनबाट प्रधान कसरी अरे हो चेतन कसरी उत्पन्न होला। अपितु प्रधान कारणवादमा अचितको मात्र ज्ञान हुन्छ, अचित वस्तुको, चेतन वस्तुको ज्ञान हुन सक्दैन। चेतन वस्तु प्रधानको कारण होइन, कार्य होइन। प्रधानात् अर्थानुभूत, प्रधानदेखि अतिरिक्त ब्रह्म कारणवादमा प्रधानदेखि भिन्न जो छ ब्रह्म कारण हो भनेर मान्ने पक्षमा, मान्ने दर्शनमा चिदचित वस्तु शरीरकम, चेतना चेतन वस्तु शरीरवाला ब्रह्म नै नामरूप विभागाभ्याम, नामरूपको विभाग र अविभाग हुँदा कारण र कार्य हुन्छ। नामरूपको विभाग हुँदा कार्य, नामरूपको विभाग नहुँदा कारण भनेर ब्रह्म नै यसरी सिद्ध हुन्छ, मानिन्छ। अतएव ब्रह्म ज्ञानले समस्त जगतको ज्ञान उपपन्न हुन्छ। ब्रह्म अर्थात् यो अचितलाई कारण नमानेर, प्रधानलाई कारण नमानेर त्यहाँदेखि भिन्न ब्रह्मलाई कारण मान्दा ब्रह्म कस्तो छ? चेतना चेतन वस्तु शरीरवाला, चेतना चेतन वस्तु शरीरवाला छ। त्यो ब्रह्म नै नामरूप विभागाभ्याम, नाम चेतना चेतन वस्तु शरीरवाला अन्तर्यामी जो ब्रह्म हो त्यसको नामरूप जो विभाग हुन्छ त यो चेतन यो अचेतन भनेर जानिन्छ, सबै अलग अलग हुन्छन्। त्यो विभाग र अविभागद्वारा अविभाग रहँदा कारण, विभाग हुँदा कार्य भनेर उसलाई भनिन्छ। नामरूप विभागाविभागाभ्याम यथासङ्ख्य, नामरूपको विभाग हुँदा कार्य, नामरूपको विभाग नहुँदा अविभाग हुँदा कारण ब्रह्म भन्दछ। यस कारणले कारण र कार्य ब्रह्म नै भएको हुनाले ब्रह्मज्ञानले समस्त जगतको चेतना चेतन रूप समस्त जगतको ज्ञातता जानिने उपपद्यते सम्भव हुन्छ, जान्न सक्छ। यस कारणले पनि प्रधान सत्शब्दले वाच्य यहाँ होइन। अर्को हेतु दिइन्छ, इतश्च न प्रधानम, यस हेतुले पनि प्रधान यहाँ सत्शब्दले बताइएको होइन, किनकि यहाँ श्रुतिमा लेखेको छ स्वप्नान्तम मे सौम्य विजानीहि यत्र एतत् पुरुषा स्वपिति नाम। उद्दालकले श्वेतकेतुलाई भन्दै हुनुहुन्छ के पहिले जाग्रत बताएर स्वप्न बताएर अनि सुसुप्ति अवस्था वर्णन गर्नु छ जीवात्माको। त्यो सुसुप्ति अवस्थालाई वर्णन गर्दै भन्नुहुन्छ स्वप्नान्तम मे सौम्य विजानी, हे सौम्य, हे सोम पानार श्वेतकेतु, अब मबाट स्वप्नान्तम विजानी, स्वप्नको अन्तलाई जान। जाग्रत हुन्छ, जाग्रतपछि स्वप्न, स्वप्नको अन्तिम के हुन्छ? सुसुप्ति। जुन बेला स्वप्न पनि देखिँदैन, यस कारणले स्वप्नको अन्त्य भयो सुसुप्ति। त सुसुप्तिको विषय मबाट जान भन्नुहुन्छ उहाँले। स्वप्नान्तम भनेको सुसुप्ति, सुसुप्ति अवस्था अब मबाट विजानी जान। यत्र एतत् पुरुष स्वपिति नाम, यत्र माने जुन समयमा यो शयन गर्नेवाला जो पुरुष हो त्यो पुरुष स्वपिति नाम, यो सुत्छ, शुद्ध छ भनेर भनिन्छ। यो सुतेको छ, गाढ स्वप्नमा सुतेछ भनिन्छ। स्वपिति नाम सता सौम्य तदा, तदा त्यस सुसुप्ति अवस्थामा सता सौम्य सम्पन्नो भवति, सत शब्दले बताइने ब्रह्मका साथमा एकी भाव प्राप्त भइरहेको हुन्छ सुसुप्ति अवस्थामा। सुसुप्ति यसमा शुद्ध छ, सुसुप्तिमा छ भनेर भनिन्छ। त्यस अवस्थामा तदा, त्यस अवस्थामा यो जो सुसुप्ति अवस्था प्राप्त गर्नेवाला चेतन हो, जीवात्मा हो, त्यो सता सम्पन्नो भवति। सता माने तृतीय रूप हो, सत शब्द वाच्य ब्रह्मका साथमा सम्पन्नो भवति, एकी भावको प्राप्त गरेको हुन्छ। अलग नाम रूप विभाग नभएको हुनाले सम्पन्न एउटै जस्तै भएर ब्रह्मका साथमा रहेको हुन्छ, सुतेको हुन्छ। स्वयं अपितो भवति, आफूमा आत्मामा नै अपित भएको हुन्छ, लीन भएको हुन्छ, अपितमा नै लीन। स्वयं अपितो भवति, आफूमा लीन भएको हुन्छ। तस्मात् आत्मामा लीन भएको हुन्छ, अर्थात् स्वयं। तस्मात् एनम स्वपिति इत्याचक्षते, आफूमा लीन भएको हुन्छ, आत्मामा लीन भएको हुन्छ। यसै कारणले यसलाई स्वपिति इत्याचक्षते, लोकले अरू व्यक्तिहरूले स्वपिति यो अब शयन गर्दैछ, सुत्दैछ, गाढ निन्द्रामा छ भनेर भनिन्छ। स्वयं हि अपितो भवति, किनकि हि किनभने स्वयं आफूमा नै, आत्मामा नै, स्वयंले आफूलाई, स्वशब्दका अनेक अर्थ हुन्छन्, आत्मा, आत्मीय, ज्ञाति, धन। यहाँ स्वयंको अर्थ आत्मा, आफूमा, आफूलाई बताइन्छ। स्वयं आत्मानम अपितो भवति, आफूमा नै लीन भएको हुन्छ, इति आत्मामा लीन भएको हुन्छ बताइन्छ। यहाँ आत्मा भनेर जीवात्मा होइन, किन्तु परमात्मालाई जीववाचक शब्दले बताइन्छ। स्वयं आफूमा जीवमा शयन गरेको हुन्छ भन्यो। जीव जीवमा कसरी सुत्यो? अति यहाँ जीव शब्दले परमात्मालाई बताएको हो, जीव शरीरक यहाँ बताइन्छ। स्वयं हि अपितो भवति, आत्मामा लीन भएको हुन्छ। इति जीवस्य चेतनस्य सुसुप्तस्य, जीव जो चेतन हो, जो सुसुप्ति अवस्था प्राप्त छ, सुसुप्ति अवस्था प्राप्त चेतन जीवको सता सम्पन्नस्य, जो सत शब्दवाच्य ब्रह्म हो, त्यसका साथमा सम्पन्न भएको, एकी भाव प्राप्त भएको यस जीवात्माको स्वाप्य वचनात्, स्वाप्यमा आफूमा लीन भनिन्छ। आफूमा नै जीवमा लीन भएछ भन्यो। त्यो जीव शब्दले यहाँ ब्रह्मलाई बताएछ। ब्रह्मका साथमा नामरूप छोडेर सम्पन्न भएको, एक जस्तै भएर रहेको जो जीव हो, त्यस वाचक शब्दले ब्रह्मलाई बताइएछ। स्वाप्य वचनात् आफूमा लीन हुने भनेर, आत्मामा लीन हुने भनेर बताएको हुनाले यो के हो त भन्दा जीव शब्दले बताइने परब्रह्म हो। जीवात्मा परब्रह्म सत् शब्दले बताइए, सत् शब्दवाच्य परब्रह्ममा नै यो शयन गरेको छ भनेर यहाँ बताइयो। किनकि जीवा आफ्ना कारणमा लीन हुन्छ, कार्य कारणमा गएर लीन हुन्छ। प्रधान जीवात्माको कारण होइन, चेतन तत्त्वको कारण होइन। यस कारणले स्वयं आफूमा आत्मामा लीन भएको हुन्छ भनेर बताइन्छ। आत्मानम एव अपितो भवति भनिन्छ।
तो प्रधानात् अर्थान्तरभूतं सत्शब्दवाच्यम। यस कारणले आत्मामा सुषुप्ति अवस्थामा स्वाप्य लीन भएको बताएको हुनाले प्रधानदेखि भिन्न सत्शब्द वाच्य हो। सत्शब्दले प्रधानलाई नभनेर प्रधानदेखि भिन्न तत्त्व ब्रह्मलाई बताएको हो। इति विज्ञायते जानिन्छ। आत्मामा लीन हुनुहुन्छ। तो यहाँ परम जीव शरीरक ब्रह्मलाई यहाँ जीव शब्दले बताइएछ। आफूमा भनेको जीवमा लीन हुन्छ भन्यो, जीव शब्दले ब्रह्मलाई बताइयो। त्यो सुषुप्ति अवस्था सम्पन्न सत्शब्दका सत्शब्दवाच्य ब्रह्म त्यो कारणको साथमा लीन भएको त्यो आफ्नो आत्मामा लीन भएको बताइएछ। आत्मामा लीन स्वम अपितो भवति भन्यो, किनकि कारणमा लीन हुन्छ कार्य, अचेतन कारण होइन। यस कारणले अचेतन प्रधानमा उसको लीन बताउन सकिँदैन, एकी भाव प्राप्त बताउन सकिँदैन, किनकि त्यो कारण होइन। यही बताइन्छ यहाँ। स्वमी अपितो भवति इति जीवस्य चेतनस्य सुसुप्तस्य, सुसुप्ति अवस्थालाई प्राप्त जो चेतन जीव हो त्यसको सता सम्पन्नस्य जो सत्शब्दले बताइने उस कारण तत्त्वको साथमा सम्पन्न भएको छ, एकी भाव जस्तो भएर रहेको छ, त्यसको स्वाप्य वचनात् स्वम आत्मामा लीन हुन्छ भनेर बताइएको हुनाले त्यो प्रधानात् अर्थान्तरभूतम, प्रधान होइन सत्शब्दले बताइने, अपितु प्रधानदेखि भिन्न तत्त्व हो सत्शब्दले बताइने। सत्शब्दवाच्यम प्रधानात् अर्थान्तरभूतम इति विज्ञायते। सत्शब्दले बताइने प्रधानदेखि भिन्न तत्त्व हो भनेर यो ज्ञात हुन्छ, किनकि स्वम हि अपितो भवति भनिन्छ, स्वम लीन हुन्छ उस वस्तुमा, स्वम अपितो भवति आफूमा लीन हुन्छ भनेको आत्मानमेव जीवो अपितो भवति, आत्मामा नै जीव अपित हुन्छ, लीन हुन्छ भनेर बताइयो। यहाँ आत्मा भनेर परमात्मालाई लिएको इत्यर्थ यो बताइन्छ। स्वम अपितो भवति माने स्वमले आत्म शब्दलाई आत्मालाई बताइयो, आफूलाई अर्थात् आत्मालाई। त आत्मानमेव आत्मामा नै जीवो अपितो भवति, जीव गएर लीन भएको हुन्छ इत्यर्थ, यसको अर्थ हो। अब चिदचित वस्तु शरीरकम तदात्मभूतम ब्रह्मैव, ब्रह्म कस्तो भन्दा चेतना अचेतन वस्तु शरीरवाला, तदात्मभूतम चेतन र अचेतनको अन्तर्यामी आत्मरूप, आत्मस्वरूप, चेतना अचेतन वस्तु शरीरवाला तथा जब शरीर चेतना चेतन भयो वो शरीरवाला ब्रह्म भयो तो उनीको आत्मा भयो, अन्तरात्मा आत्मा, अन्तर्यामी आत्मा। तो चेतन वस्तु शरीरकम तदात्मभूतम, चेतना चेतन वस्तु शरीरवाला चेतना चेतनको आत्मस्वरूप जो ब्रह्म हो, ब्रह्म नै जीव शब्देन अभिधीयते। यहाँ जीव शब्दले ब्रह्मलाई नै बताइएको छ। तो ब्रह्ममा लीन हुन्छ, आफूमा लीन, जीवमा लीन हुन्छ भनेको जीव शरीरक ब्रह्ममा लीन हुन्छ भन्ने यो अर्थ ज्ञात हुन्छ। अभिधीयते जीव शब्देनापि अभिधीयते, ब्रह्म नै ब्रह्म शब्दले पनि बताइन्छ, जीव शब्दले पनि यहाँ बताइएछ। इति नामरूप व्याकरण श्रुत्या उक्तम। अनेन जीवेन आत्मना अनुप्रवेश्य नामरूप व्याकरणानिमा जीव शरीरक जीवात्मालाई बताइएको, जीव शरीरक ब्रह्मलाई बताएछ। बताएको हुनाले जीव शरीरक ब्रह्मलाई यहाँ जीव शब्दले बताएको हो। तत् जीव शब्दाभिधेयम परम ब्रह्मैव, त्यो जीव शब्दले यहाँ बताइने स्वम अपितो भवति भनेर, स्वम माने आफूमा, आत्मामा, आफैमा भनेर जो भनेको छ, लीन भयो भनेर, त्यसलाई यहाँ जीव वाचक शब्दले परमात्मालाई बताएको हो। तज्जीव शब्दाभिधेयम परम ब्रह्मैव, यहाँ जीव शब्दले स्वम अपितो भवति आफूमा लीन हुन्छ भनेको आफूले भने आत्मामा आफूमा जीव त यहाँ जीव शब्दले जीवलाई नबताएर जीव शरीरक ब्रह्म नै यहाँ अविधेय परब्रह्म हो, बताइने परब्रह्म हो। ब्रह्मैव सुषुप्ति कालेपि ब्रह्म नै जीव शब्दाभिधेयम परम ब्रह्मैव, यस जीव शब्दले बताइने यहाँ परब्रह्म नै सुषुप्ति कालेपि, सुषुप्ति कालमा भी के हुन्छ, प्रलय कालैव, प्रलयकाल जस्तै नामरूप परिसंगाभावात, जस्तै प्रलयकालमा नामरूपको आलिङ्गन हुँदैन, नामरूपको परिस्वङ्ग हुँदैन, नामरूपलाई छोडेको हुन्छ, त्यागेको हुन्छ, त्यस्तै प्रकारले सुषुप्ति अवस्थामा पनि प्रलयकाल जस्तै सुषुप्ति अवस्थामा पनि नामरूपको परिस्वङ्ग हुँदैन, परिस्वक्तो।
कता भयो? यहाँ आयो। प्रलयकाल एव सुषुप्तिकालमा पनि प्रलयकाल जस्तै नामरूप परिस्वङ्गाभावात, नामरूपको परिस्वङ्ग सम्बद्ध भएको हुँदैन, नामरूपका साथमा स्व आलिङ्गन भएको हुँदैन, सम्बन्ध भएको हुँदैन। सम्बन्ध नभएको हुनाले केवल शब्दा विधेयम, केवल सत शब्दले बताइन्छ। नामरूप विभाग नभएको हुनाले चेतना चेतनको निर्देश हुँदैन, अरू किन्तु केवल सत शब्दले बताइन्छ, नामरूप नभएको, नामरूपको विभाग नभएको हुनाले। जस्तै प्रलय दशामा केवल सत नामरूप विभाग नभएको हुनाले उस बेला सदैव सदमेग्रासित एकमेव अद्वितीयम, एक अद्वितीय सत शब्द वाच्य नै थियो भनेर जसरी प्रलयकालमा भन्नुहुन्छ, त्यस्तै प्रकारले यहाँ पनि नामरूप प्रलयकाल जस्तै नामरूप विभाग सुषुप्ति अवस्थामा नभएको हुनाले केवल सत शब्दले यहाँ बताइएको ब्रह्मलाई नै। यसै कारणले अन्य श्रुतिमा बताइन्छ तथा समान प्रकरणे, यस्तै प्रकारले समान प्रकरण भनेको सुषुप्ति काललाई वर्णन गर्ने बेलाले अन्य श्रुतिको प्रकरण हो, समान भयो, एक समान भयो। यहाँ जस्तै छान्दोग्य उपनिषदमा सुषुप्ति वर्णन गर्दा त्यो सुषुप्तिको प्रकरणमा सदा सौम्य तदा सम्पन्नो भवति भन्यो, त्यस्तै प्रकारले अन्य उपनिषदमा पनि बाह्य अन्य उपनिषदमा पनि यो बताइयो, समान प्रकरण भयो। सुषुप्ति वर्णन गर्ने भएको हुनाले एक समान भए। जस्तै यहाँ सुषुप्ति छान्दोग्यमा वर्णन गरियो, त्यस्तै प्रकारले जीवात्माको सुषुप्ति अवस्था वर्णन गर्ने प्रकरणमा नै नामरूप परिस्वङ्गाभावेन, नाम र रूपको परिस्वङ्गम ब्रह्ममा नभएको हुनाले, नाम रूपको सम्बन्ध नभएको हुनाले प्राज्ञेनैव परिस्वङ्गात, प्राज्ञद्वारा नै परिस्वङ्ग आलिङ्गन भएको हुनाले जीवात्माको, प्राज्ञ भनेको परमात्मा, सर्वज्ञ परमात्मा, प्राज्ञेनैव परिस्वङ्गात, परमात्मा सर्वज्ञ परमात्माद्वारा नै परिस्वङ्ग आलिङ्गन भएको हुनाले श्रुतिले भन्दैछन् प्राज्ञेन आत्मना सम्परिस्वक्त। नामरूप जीवात्माको थिएन, नामरूप विभाग नभएको हुनाले थिएन भने विभाग थिएन, सूक्ष्म रूप त रहन्छन्, नामरूपको विभाग नभएको हुनाले नै श्रुतिमा बताइयो प्राज्ञेन परिस्वङ्गात, उस परब्रह्म सर्वज्ञ परब्रह्मले नै परिस्वङ्ग भएको हुनाले, उसद्वारा नै आलिङ्गन भएको हुनाले श्रुतिमा बताइयो प्राज्ञेन आत्मना परिस्वक्त। प्राज्ञ माने सर्वज्ञ, आत्मना भनेको परमात्मा, परमात्माले परिस्वक्त आलिङ्गित भएको छँदो जीव त्यस अवस्थामा बाह्य र अन्तर्ज्ञान रहँदैन रे। जब सुषुप्ति अवस्थामा ब्रह्मले आलिङ्गित भएर ब्रह्म सुतेको हुन्छ त्यस अवस्थामा न बाह्यम किञ्चन वेद न अन्तर भन्नुहुन्छ। बाह्य ज्ञान पनि केही थिएन, म को हुँ, कहाँ हुँ, कहाँ छु केही थाहा थिएन। तथा अन्तर जो सुख दुःख आदि भित्र हुन्छ, मनले अनुभव गर्ने सुख दुःख आदि भित्री हुने, त बाह्य विषयको पनि ज्ञान थिएन, अन्तर विषयको पनि कुनै ज्ञान भएन। प्राज्ञ परमात्माद्वारा सुषुप्ति अवस्थामा आलिङ्गित भएको छँदा त्यो जीवात्मालाई न बाह्य कुछ ज्ञान हुन्छ न कोही अन्तर हुन्छ। इत्युच्यते भनियो। त्यो सुषुप्ति अवस्थामा नाम रूप रहित र परमात्माले आलिङ्गित भएको हुनाले उस बेला परमात्मालाई केवल सत शब्दले बताएको हो। यहाँ पनि आमोक्षात जीवस्य नामरूप परिसंगादेव, मोक्ष पर्यन्त जीवात्मामा नामरूपको परिसंग भइरहन्छ, नामरूपको सम्बन्ध बनिराख्छ। यस कारणले यो देव, यो मनुष्य, यो भनेर यसरी विभाग गरेर बताइन्छ। मोक्ष पर्यन्तै रहन्छ नामरूपका विभाग, नामरूपको सम्बन्ध जीवात्माको साथमा। आमोक्षात माने मोक्ष पर्यन्त जीवस्य नामरूप परिसंगादेव, जीवले नामरूपको परिसंग गरेको हुनाले नै, जीवलाई नामरूपको आलिङ्गन रहेको हुनाले नै, साधारण भावार्थ भन्दा जीवले नामरूपको सम्बन्ध प्राप्त गरेको हुनाले नै सो व्यतिरिक्त विषय ज्ञानोदय, आफूदेखि अन्य विषय ज्ञान हुन्छ। जब नाम रूपको विभाग हुन्छ जीवात्मामा, नाम रूपको परिसङ्ग हुन्छ, त्यस बेला उसले बाह्य र अन्तर्ज्ञान दुइटै जान्दछ। बाह्य ज्ञान के के भयो सब जान्छ, म को हुँ, के हुँ, कहाँ छु, यो सबै बाह्य ज्ञान पनि हुन्छ। अन्तर्ज्ञान पनि सुखी दुखी भन्ने सुख दुःखको ज्ञान हुन्छ नाम रूपको परिसङ्ग हुँदा। सुसुप्त अवस्थामा नाम रूपको परिसङ्गलाई छोडेर केवल परमात्माद्वारा आलिङ्गित भएको अवस्थामा बाह्य अन्तर कुनै ज्ञान हुँदैन। अतएव वहाँ केवल सत्शब्दले ब्रह्मलाई मात्र बताइन्छ। एव त आमोक्ष्याच्च जीवस्य नामरूप परिसङ्गात्, नामरूपको सम्बन्ध भएको हुनाले नै सो व्यतिरिक्त आफूदेखि भिन्न बाह्य विषयको पनि ज्ञान हुन्छ, अन्तर विषयको पनि ज्ञान हुन्छ। उस अवस्थामा आफ्नो स्वरूप मात्रै जानेको हुन्छ, स्वरूपभरि प्रकाशित भएको हुन्छ, बाँकी अन्तर्ज्ञान पनि हुँदैन, सुख दुःख आदिको बाह्य ज्ञान पनि हुँदैन। परमात्माले नामरूप छोडेको हुन्छ जीवात्माले, छोडेका जीवात्मालाई परमात्माले आलिङ्गित गरेपछि यस कारणले परमात्माको मात्र उल्लेख हुन्छ। सत्शब्दले एकमात्र सत्शब्दवाच्य ब्रह्म थिए भनेर बताइन्छ। सुसुप्तिकाले नामरूपे विहाय सता परिस्वक्त, सुसुप्तिकालमा नाम रूपलाई छोडेर, विहाय माने छोडेर, नाम रूप दुइटैलाई, यो नाम यो रूप भन्ने, यो देव यो मनुष्य यो देवदत्त इत्यादि नाम रूपलाई छोडेर सता सम्परिस्वक्त, सत्शब्दवाच्य ब्रह्मले परिस्वक्त भएको, आलिङ्गित भएको छ, आलिङ्गित भएर रहेको हुन्छ। पुनरपि सुसुप्ति अवस्थामा केवल सत्शब्दवाच्य परमात्माद्वारा आलिङ्गित भएको हुन्छ। जब सुसुप्तिलाई त्याग्दछ, सुसुप्ति छोडेर आउँछ, फेरि जाग्यो भनेपछि तिनै नाम तिनै रूप फेरि आएर सम्बद्ध हुन्छन्। पुनरपि माने सुसुप्तिबाट उठेर फेरि आउँदा फेरि उही शरीरमा, त्यो शरीरभित्रै रहन्छ भए पनि नाम रूपलाई छोडेर हृदयमा विराजमान परब्रह्म परमात्माका साथमा त्यो परमात्माद्वारा आलिङ्गित भएको हुन्छ। पुनरपि माने फेरि जागेर आउँदा, जागेर दशायाम पूर्व जस्तै पुनर् पनि फेरि जस्तै जाग्रत अवस्थामा नाम रूपको सम्बन्ध थियो, बाह्य अन्तर्ज्ञान थियो, त्यस्तै प्रकारले सुसुप्तिलाई त्यागेर फेरि जागर दशायाम जाग्ने अवस्थामा नामरूपे परिस्वज्य, फेरि नामरूपको आलिङ्गन गर्छ, सम्बन्ध प्राप्त गर्छ नामरूपका साथमा। नामरूप दुई वचन हुन्, नामरूपलाई परिस्वज्य सम्बन्ध जोडेर नामरूपको साथमा नामरूपलाई प्राप्त गरेर या परिसंगमा आलिङ्गन गरेर तन्नाम रूपो भवति, त्यही नाम त्यही रूपवाला हुन्छ। देव छ भने अहम देव, देवदत्त, देव शरीर हुन्छ। यदि अहिले आउँदैछ स्वयं जुन शरीर जुन उसको हुन्छ त्यसलाई भन्छ फेरि नाम रूप जो परिसङ्ग भएपछि तन्ना परिस्वज्य तत्तत् नाम रूपो भवति। जो जो नाम थियो, जो जो रूप थियो, रूप माने शरीर, जुन जुन नाम र रूपवाला नाम माने शरीर, नाम रूप थियो त्यही प्राप्त गर्दछ, त्यहीवाला हुन्छ। यति श्रुत्यन्तर स्पष्टम, यो विषय अन्य श्रुतिमा स्पष्टता बताइएको छ। स्पष्टमा विधीयते कि पहिले नाम रूप नहुँदा केही थाहा पाएन, नाम रूपलाई त्याग्दा सुसुप्ति अवस्थामा केवल परमात्माले आश्रित भएको आलिङ्गित भएको परमात्माकै अनुभव गर्थ्यो। और जब जागेर आउँछ त्यहाँबाट सुसुप्तिलाई त्यागेर आउँछ, आएपछि फेरि पनि उही उनै नाम उनै रूपको परिसङ्ग भएको हुनाले उसले सबै जान्दछ भनेर स्पष्ट अरू श्रुतिमा बताइन्छ। जस्तै छान्दोग्य उपनिषद अर्का ठाउँ बताइयो, अर्का प्रकारमा स्पष्टमा स्पष्ट यथा सुसुप्त, जब जागेर आउँछ परमात्माबाट सुसुप्तिलाई त्यागेर, त्यस अवस्थामा यथा सुसुप्त स्वप्नं न किञ्चन पश्यति, सुसुप्ति अवस्थामा जसरी स्वप्न कुनै देख्दैन थियो, कुनै पनि देखेन सुसुप्ति अवस्थामा, स्वप्न अवस्थामा त स्वप्नहरू देखिन्छन्। सुसुप्त स्वप्नं न कञ्चन पश्यति, सुसुप्ति अवस्था बताइन्छ पहिले। सुसुप्त अवस्थामा जब प्राप्त गर्छ जीवात्माले तब सुसुप्त भने सुसुप्त अवस्थालाई प्राप्त गरेको छ त स्वप्नं न कञ्चन पश्यति, कुनै स्वप्नलाई देख्दैन।
अथ अस्मिन् प्राणे एकधा भवति। अथ अनन्तर अस्मिन् प्राणे भने प्राण शब्दले परमात्माले बताएको, परमात्माका साथमा नै एकधा भवति, एक जस्तो भएर रहेको हुन्छ। जब उसबाट फर्केर आउँछ त्यहाँ छोडेर, तथा तस्मात् वा त्यस जो जागेर आउँदा फेरि उसका प्राणहरू त्यहाँबाट अलग हुन्छन्। तस्मात् वा आत्मन प्राण यथायतन विप्रतिष्ठन्ते। जब जागेर आउन थाल्छ, यतस्मात् भनेको यही ब्रह्मबाट नै, आत्मन अस्मात् आत्मन, यस यतस्मात् वा आत्मन यसै परमात्मादेखि प्राण यथायतनम विप्रतिष्ठन्ते। प्राण आदि जो हुन् उनी सबै आफ्ना आफ्ना ठाउँमा फेरि वहाँबाट अलग भएर आएर बस्दछन्। प्राण जुन जुन ठाउँमा रहन्थे तिनै तिनै ठाउँमा, यथायतन भने जस्तो पहिले उनको रहने ठाउँ थियो, आयतन थियो, आयतनमा अनतिक्रम्य यथा आयतनम, आफ्नो आफ्नो ठाउँलाई अतिक्रमण नगरेर ती प्राणहरू आत्माहरू विप्रतिष्ठन्ते, फेरि अलग भएर आउँदछन्। जुन जुन ठाउँमा थिए उही ठाउँमा वहाँबाट अलग भएर आउँछन्। तथा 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 भन्नुहुन्छ सुसुप्तिदेखि पहिले जो जो थिए तिनै भएर आउँछन् रे, त्यही आफूलाई मान्दछन्। सुसुप्तिभन्दा पहिले जो जो अवस्था थिए नाम रूपलाई त्याग्दा त्यो सबै बिर्सेर परमात्माद्वारा आलिङ्गित भए, केवल सत् शब्दले मात्र ब्रह्मलाई बताइयो। जब उस परमात्माबाट उस बेला स्वप्न आदि पनि केही देखेन जीवात्माले। जब यसबाट ब्रह्मबाट अलग भएर आउँछ त यतस्मात् वा आत्मन प्राण यथायथ प्रतिष्ठन्ते। फेरि यो सुसुप्ति त्यागेपछि यसै परब्रह्म परमात्मादेखि प्राणहरू यथायतनम जो जो आफ्नो आयतन थियो, स्थान थियो, त्यसैमा फेरि जानलाई विप्रतिष्ठन्ते, अलग भएर जान्छन्। प्राणहरू यथायतन आफ्नो आफ्नो ठाउँमा फेरि वहीँ पुग्दछन्। तथा सुसुप्तिभन्दा पहिले जो जो थिए त्यही भन्दछन् आएर, उस बेला केही थाहा थिएन म को हुँ के हुँ भनेर। तथा तय्य व्याघ्रो वा सिंहो वा वृको वा, ती सुसुप्तिलाई प्राप्त जीवात्माहरू यह माने पहिले सुप्नुभन्दा पहिले, सुत्नुभन्दा पहिले, सुसुप्ति प्राप्त गर्नुभन्दा पहिले यहाँ जो जो थिए, व्याघ्र थियो भनेपछि जागेर आउँदा फेरि व्याघ्र हो भन्छ उसले, व्याघ्रै भनेर आफूलाई थाहा पाउँछ। यहाँ बदलिँदैन। सुसुप्ति आएर नाम रूप छोडेर परमात्मामा गएर आएर एउटा व्यक्ति अर्को अर्को जातिको हुने, अर्को शरीर हुने भएन, जो जो थिए उनै हुन्छन्। फेरि त्यही शरीरमा आएर, शरीर छ, शरीरमा आएर फेरि त्यही शरीरका अभिमानी बन्दछन्। त यह ती सुसुप्ति प्राप्त गरेका जीवात्माहरू यहाँ सुसुप्तिभन्दा पहिले व्याघ्रो वा सिंहो वा वृको वा वराहो वा मसको वा यदेत भवन्ति तद्दत आभवन्ति। सुसुप्तिभन्दा पहिले जो जो थिए आएर फेरि त्यही बन्दछन्। फेरि सुसुप्तिबाट आएपछि म व्याघ हो, म फलानु हो, म यही नै हुन्छ, अर्को बन्दैन। त यह माने सुसुप्तिभन्दा पहिले यहाँ जो व्याघ्र थियो या सिंह थियो या वृक्ष थियो, ब्वाँसो थियो, यथा बराह थियो या कीट थियो या पतङ्ग थियो इत्यादि बताएछ। यदेत भवन्ति, सुसुप्तिभन्दा पहिले जो जो हुन्छन् तद आभवन्ति, त्यही नै आएर फेरि त्यही भन्दछन्। सिंह सिंहै हुन्छ, आएको भनेको सुसुप्ति छोडेर फेरि आफ्नो शरीरमा आफ्नो शरीरको अधिष्ठाता बनेपछि फर्केर आफ्नो शरीरलाई फेरि प्राप्त गरेपछि अनि जो जो थिए तिनै तिनै हुन्छन्। यस कारणले सुसुप्ति कालमा नामरूपको विभाग नभएको हुनाले केवल ब्रह्मका साथ ब्रह्मले आलिङ्गित भएको छँदो सत् शब्दले मात्र वर्णन गरिएको थियो। अझ सुसुप्तिबाट जब जीवात्माहरू जाग्छन् जो जो थिए त्यही त्यही अब बन्दछन्। फेरि मनुष्य मनुष्य बन्छ, मनुष्य हम भन्छ, अनि मनुष्य हो देवदत्त मनुष्य अहम भनेर भन्ला, बाघले बाघै भन्छ। जो जो सुसुप्तिभन्दा पहिले थिए त्यसैका अभिमानी बन्छन्, त्यसैका अधिष्ठाता बन्दछन्, यो बताइयो। यस कारणले सुसुप्ति अवस्थामा नामरूप विभाग नभएको हुनाले आफ्नो कारण परब्रह्मले आलिङ्गित भएको हुनाले केही अरू केही थाहा थिएन, केवल सत् शब्दले मात्र बताइन्थ्यो, अरू शब्दले वर्णन गरिँदैन थियो। अतः यहाँ के हो, स्वाप्यात आफ्नो कारणमा लीन भएको हुनाले यो लीन बताएको हुनाले पनि सुसुप्ति अरे सत्शब्दवाच्य प्रधान होइन, अपितु प्रधानदेखि भिन्न परमात्मा परब्रह्म नै हुन् भनेर यो हेतु बताइयो। किनकि आफ्नो कारणमा लीन हुन्छ, कारण जो छ अचेतनको चेतन जीव कारण होइन, अथवा जीवात्मा सुसुप्ति अवस्थामा आत्मामा गएर लीन भएको बताइन्छ, कारणमा गएर लीन भएको भनिन्छ। त यो जो छ कारणमा जीवात्माको लीन भन्यो सत्शब्दवाच्य जो छ प्रधान मान्ने हो भने त्यो उसको कारण होइन, उहाँ लिन हो सक्दैन। अतः यही मान्नुपर्छ यहाँ सत् शब्दले परब्रह्मलाई नै बताइएको हो, आफ्नो कारणमा लीन बताएको हुनाले। गति सामान्यात सबै उपनिषदमा जसरी वर्णन गरिएको छ त्यसै प्रकारले यो छान्दोग्यमा पनि त्यही गति हो, त्यही तरिका हो, त्यही रीति हो। सकलोपनिषद गति सामान्यात, सबै उपनिषदमा जुन जुन प्रकारले बताइएको जसलाई कारण बताएको छ त्यही यसमा पनि छ। अन्यत्र अरू अरू नामले बताएको छ जगत कारणलाई, यहाँ सत् शब्दले बताएको छ। त जगत कारण बताउनेवाला जो जो जति उपनिषद छन् तिनी सबै उपनिषदको एउटै गति हो, एउटै तरिका, एउटै प्रकार हो कारण बताउनेवाला। सकल उपनिषद गति, सबै उपनिषदमा बताइने जो गति माने वर्णन गरिने प्रकार हो त्यो समान भएको हुनाले अस्यामै उपनिषदि न प्रधानम कारणम, अन्य उपनिषदमा प्रधानलाई कारण भनिएको छैन, त्यस्तै प्रकारले यस उपनिषदमा पनि प्रधान कारण होइन इति विज्ञायते, यो ज्ञात हुन्छ। प्रधानलाई सत् शब्दले बताएको होइन। अन्य उपनिषद के बताएको छ भन्दा तैत्तिरीय उपनिषद भनिन्छ आत्मा वा इदम एक एव अग्रासीत, उहाँ आत्मालाई बताए जगत कारण। इदम यो परिदृश्यमान जगत अग्रे प्रलय दशामा आत्मा वा आसीत, आत्मा नै एक थियो भनेर बताइन्छ। आत्म शब्दले बताए। नान्यत किञ्चन मिसत, अन्य कुनै पनि चेष्टा गर्नेवाला थिएन, चेष्टा गर्नेवाला अरू कुनै थिएनन्, कुनै तत्त्व थिएनन् भने होइन, चेष्टा गर्नेवाला कुनै अरू थिएनन्। स ईक्षत, उस आत्माले, उस जगत कारण आत्माले ईक्षते संकल्प गरे, लोकानुसृजयति, मैले लोकहरूलाई सृष्टि गरौँ। यो लोट लकारको उत्तम पुरुषको रूप हो, सृजै हो, आयादेश गरेर लोप भएछ। लोकानुसृजै सईक्षत, उस जगत कारण आत्माले ईक्षण गरे, संकल्प गरे कि लोकानुसृजै, मैले लोकको सृष्टि गरौँ इति। स इमान लोकान असृजत, संकल्प गरेपछि स भनेको ती आत्माले इमान लोकानी सबै लोकहरूलाई असृजत सृष्टि गरे भनेर यो बताइयो उपनिषदमा, अन्य उपनिषदमा। तथा यो त थियो ऐतरेय उपनिषदको। अब यहाँ बताइन्छ तैत्तिरीय उपनिषद। तस्मात् वा एतस्मात् आत्मन आकाश सम्भूत, उस मन्त्र र ब्राह्मणले बताइएको, ब्राह्मण भागले बताइएको जो यो आत्मा हो, यसदेखि आकाश उत्पन्न भयो, आकाश वायु, वायु अग्नि इत्यादि प्रकारले आत्माबाट उत्पत्ति बताएको छ यहाँ स्पष्ट रूपले तैत्तिरीय उपनिषदमा पनि। और अब श्वेताश्वतर उपनिषद बताइन्छ। अब स कारणम करणाधिपाधिपो न चास्य कश्चित् जनिता न चाधिप। स कारणम त्यो परमात्मा जगत कारण हो, करणाधिपाधिप कर्ण जो इन्द्रियहरू उनको अधिप जो जीवात्मा उसको पनि अधिप हो, स्वामी हो, ऊ जगत कारण हो परमात्मा तथा करणाधिप जीवात्माको पनि अधिप माने स्वामी हो। न चास्य कश्चित् जनिता न ताधिप, यसको कुनै जनिता कोही कारण छैन, यसको स्वामी पनि छैन यस आत्माको। सर्वकारण सबैको स्वामी बताइयो, यसका जनिता उत्पादक कोही छैनन्, यही सबको कारण हो भनेर बताइयो। इत्यादि सकलोपनिषत्सु, इत्यादि समस्त उपनिषद हुन् उसमा स्पष्टत परमात्मालाई जगत कारण बताएछ आत्मशब्दले। उपनिषत्सु सर्वेश्वर एव जगत कारणमिति प्रतिपाद्यते। सबै यिनी उपनिषदहरूमा सर्वेश्वरलाई नै जगत कारण भनेर बताइएको छ, प्रतिपादन गरेको छ। यस कारणले यस छान्दोग्य उपनिषदमा पनि त्यही जगत कारण परब्रह्मलाई नै सत् शब्दले बताएको हो।
तो अन्य उपनिषदमा जस्तो छ त्यस्तै प्रकार यहाँ पनि छ। उनले अर्कैलाई कारण, यसलाई अर्काले कारण होइन। सबै उपनिषद जो छन् उनमा कारण वाक्यले एउटै कारणलाई प्रतिपादन गरेका हुन्। अन्य उपनिषदमा जगत कारण सर्वेश्वरलाई बताएछ, यस कारणले यस छान्दोग्य उपनिषदमा पनि सत् शब्दले जगत कारण परब्रह्मलाई नै बताएको, प्रधानलाई होइन। अब अन्तिम हेतु बताइन्छ, श्रुतत्वाच्च। यस श्रुतिमा पनि आत्मालाई नै जगत कारण बताएको छ। छान्दोग्यमा पनि सदैव सौम्य छान्दोग्य उपनिषदको हो, त्यसैमा पनि यो सुनिएको छ भनिन्छ। श्रुतत्वाच्च श्रुतम एव हि अस्यामपि उपनिषदि, यस उपनिषदमा पनि आत्मादेखि सबैको उत्पत्ति सुनिएको छ। अन्य प्रकरणमा यो सद्विद्याको प्रकरण हो सदैव सौम्यमा छैठौँ अध्यायको, यो अन्य अध्याय अन्य प्रकरणमा यसै छान्दोग्यमा पनि आत्मादेखि जगतको उत्पत्ति बताएको छ। श्रुतम एव अस्यामपि उपनिषदि, यस श्रुतिमा पनि सुनिएको छ के आत्मन प्राण आत्मन आकाश इत्यादि इत्यादौ आत्मन एव सर्वोत्पत्ति। आत्मादेखि प्राणमा जीवात्माहरू उत्पन्न हुन्छन्, आत्मादेखि नै आकाश उत्पन्न भयो भनेर धेरै सबैलाई आत्मादेखि उत्पत्ति बताएको छ। यस कारणले सत् शब्दले यहाँ यस प्रकरणमा पनि सत् शब्दले परमात्मालाई बताएको हो, प्रधानलाई बताएको होइन। अतः जगत कारण को हो त शब्दले बताइने भन्दा अतः प्रधानात् अचेतनात् अर्थान्तरभूत सर्वज्ञ पुरुषोत्तम एव जगत कारणं ब्रह्म इति स्थितम्। अतः यिन सबै हेतुले आठ हेतु देखाइयो। यिन आठ कारणले कि प्रधान हुन सक्दैन, यस कारणले यहाँ सत् शब्दले प्रधानलाई भनेको होइन भनेर आठ कारण देखाइए। यिन आठ हेतुले प्रधानदेखि अचेतन जो प्रधान हो उस अचेतन प्रधानदेखि अर्थान्तरभूत भिन्न पदार्थ रूप सर्वज्ञ, त्यो कारण कस्तो भन्दा सर्वज्ञ पुरुषोत्तम एव जगत कारणम ब्रह्म इति स्थितम। यो प्रधानलाई जगत कारण होइन, अपितु जगत कारणत्वेन प्रधान अचेतन प्रधानदेखि भिन्न सर्वज्ञ सत्य सङ्कल्प पुरुषोत्तम नै जगत कारण ब्रह्म हुन् भनेर स्थितम, यो कुरा स्थिर भयो, सिद्ध भयो। त यहाँ पहिले नै भनेको थियो कि यो पञ्चम पादबाट पाद समाप्ति पर्यन्त अरूहरूलाई जगत कारण रूपमा प्रस्तुत गरेर जीव, यो जीव यहाँ जीव हुन सक्छ, यहाँ प्रधान हुन सक्छ भनेर प्रस्तुत गरेर यिनलाई जगत कारण रूपमा प्रतिपादन गरेको होइन, ब्रह्मलाई नै हो भनेर यसरी प्रतिपादन गर्ने प्रकरणमा क्रममा यहाँ पहिले यस ईक्षत्यधिकरणमा प्रधान जगत कारण हुन सक्दैन, सत् शब्दले प्रधानलाई बताएको होइन, अपितु प्रधानदेखि भिन्न सर्वज्ञ सत्य सङ्कल्प सर्वशक्ति परब्रह्म नै जगत कारण रूपले वेदान्तले बताएका हुन् भन्ने यो कुरा स्थिर भयो भनेर यहाँ बताइन्छ। अब अगाडि अर्को प्रकरण आउँछ र यसलाई भोलिको उसमा हामीले चलाउनेछौँ कालक्षेपमा। श्री हरे नमः। ॐ सन्नो मित्रः संवरुण सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वामेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्माम् आवीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ॐ शान्ति शान्ति शान्ति। ॐ सहना भवतु सहनौ भुनक्तु, एकदम बस्यो, सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राण चक्षु श्रोत्रम् अथो बलमिन्द्रियाणि सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमे अस्तु तदात्मनिरते यो पुरुषधर्मास् ते मयि सन्तु ते मयि सन्तु। एवं जोडे। ओम श्री शान्ति शान्ति शान्ति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। ओम शान्ति शान्ति। अब लेखेर त राखेको छु।